अब भने प्रतीक्षाको घडी समाप्त भइसकेको छ र सिनेमा घर एपमा नयाँ मुभीहरू वेट गरिरहनु भएको साथीहरूको लागि खुसीको खबर छ। एक डेढ महिनाको लङ ग्याप पछि सिनेमा घर एपले अब मुभी रिलिजमा ल्याइसकेको छ र यो पालि सिनेमा घरले एउटा दुईटा मुभी नभइकन पाँचवटा मुभी एकैचोटि रिलिजमा ल्याएको छ। र यी कुन कुन मुभी हुन् र कसरी हेर्ने भनेर जान्नको लागि भने भिडियोलाई अन्तिमसम्म हेर्न नबिर्सिनु होला। धेरै टाइमको वेट पछि सिनेमा घरले अब पाँचवटा मुभीलाई रिलिजमा ल्याइसकेको छ र जुन जुन मुभीलाई रिलिज गरेको छ त्यो अनुसारले सिनेमा घर एपले भिडियो पसलसँग कोल्याब गरेको जस्तो देखिन्छ। यदि तपाईँहरू नेपाल बाहिर हुनुहुन्छ भनेदेखि र भिडियो पसल एपबाट मुभी हेर्नुहुन्छ भनेदेखि तपाईँहरूले यो मुभी सायद हेरिसक्नु भएको होला र नेपालमै हुनुहुन्छ भनेदेखि र डिसोम घरमा छ भने पनि यो मुभीहरू डिसोममा प्रसारण भइरहेको हुन्छ र डिसोम हुनेले पनि सायदै यो मुभी हेरिसक्नु भएको होला। तर यदि अब हेर्नु भएको छैन भनेदेखि यो मुभीलाई अब सिनेमा घर एप मार्फत हेर्न सक्नुहुने भइसकेको छ। दीपक राज गिरी, दिपा श्री निरौला, केदार घिमिरे, माग्ने बुढा, बुद्धि तामाङ, बेनिसा हमाल, प्रतीक्षा लिम्बू आदिको अभिनय रहेको पोलिटिकल कमेडी मुभी छक्का पन्जा 4, केकी अधिकारी, मुकुन्द भूषाल, आचल शर्मा, अभयराज बराल, कुशल विष्ट अभिनीत मुभी सोसल कमेडी मुभी झिङ्गे दाउ, त्यसै गरी स्वस्तिमा खड्का, अर्पण थापा, देशभक्त खनाल, आसान शर्मा अभिनीत मुभी सोसल ड्रामा मुभी चिसो मान्छे, त्यसै गरी सौगात मल्ल, सलोन बस्नेत, शिशिर भण्डारी, आसान शर्मा अभिनीत कमेडी मुभी घनचक्कर र सौगात मल्ल, सृष्टि श्रेष्ठ, आसान शर्मा, हेमन्त बुढाथोकी आदिको अभिनय रहेको सरोगेसीको स्टोरी उठाएको सोसल कमेडी मुभी माइकल अधिकारीलाई सिनेमा घर एपले रिलिज गरिसकेको छ। र यी नेपाली मुभीहरूलाई तपाईँले देश तथा विदेशमा विभिन्न तरिकाहरू ई सेवा, आइएमई पे, वालेट, फोन पे, एप्पल पेको साथै फ्री कोइन मार्फत 200 रुपियाँ तिरेर आजबाट नै हेर्न सक्नुहुने भइसकेको छ यो मुभीलाई। यदि यी पाँचवटै नेपाली मुभीहरू डिसोम या भिडियो पसल एपमा हेर्नु भएको छैन भनेदेखि अवश्य हेर्ने कोसिस गर्नुहोला, राम्रो मुभीहरू रहेको छन्। आजलाई भने यति नै। अब भने हाम्रो भेट नेक्स्ट भिडियोमा हुने नै छ। त्यतिखेरसम्म भने यस्तै मुभीहरूको अपडेट जान्नको लागि भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। Bye bye, take care.